सबैलाई नमस्कार। अर्घाखाँची जिल्ला प्रवेश द्वारबाट यहाँहरूलाई स्वागत छ। अर्घाखाँची जिल्ला प्रवेश द्वार यानि कि गोरुसिंगे सन्धिखर्क चोक, जहाँबाट अर्घाखाँची प्रवेश गर्ने मुख्य द्वारको रूपमा लिन सकिन्छ। यस ठाउँबाट सन्धिखर्क पुग्नको लागि करिब 68 किलोमिटरको यात्रा पश्चात हामी सन्धिखर्क सदरमुकाममा पुग्न सक्छौँ। खास गरेर यो ठाउँ सन्धिखर्क गोरुसिंगे चोक भनेर पनि चिनिन्छ र यो पूर्व पश्चिम महेन्द्र राजमार्गको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगे चोक हो। यो स्तम्भबाट पनि तपाईँहरूले यो चोकको साङ्केतिक बुझ्न सक्नुहुनेछ। यहाँबाट सुपा देउराली मन्दिर पनि यसै रोड सन्धिखर्क गोरुसिंगे रोड अन्तर्गत खाँची खोलामा रहेको छ। दुईवटा भीमकाय पहाडको खोजमा अवस्थित यो सुपा देउराली मन्दिर आजभोलि भने आन्तरिक तथा बाह्य पर्यटकहरूले खचाखच भरिने गर्दछ र यस ठाउँमा पर्यटकहरू पनि आउने गर्दछन् र धार्मिक तीर्थयात्रीहरू पनि यस ठाउँसम्म आउने गर्दछन्। अर्घाखाँची जिल्लाको धार्मिक गन्तव्यहरूमध्ये सुपा देउराली मन्दिर एउटा प्रमुख धार्मिक आस्थाको केन्द्र पनि हो। नेपालका सयौँ गन्तव्य स्थलहरूमध्ये सुपा देउराली पनि एक हो। यस ठाउँमा अहिले पछिल्लो समयमा सुपा देउरालीदेखि थोरै माथिल्लोपट्टि एउटा सस्पेन्सन ब्रिजको स्थापना यानि कि सञ्चालन गरिएको छ, जसबाट सुपा देउरालीको दृश्य हेर्नको लागि हजारौँ भक्तजनहरू यस ठाउँबाट मनमोहक दृश्य हेर्ने गर्दछन्। भीमकाय पहाड उतापट्टि पूर्वपट्टि छ यो भीमकाय पहाड। यो सस्पेन्सन ब्रिज हो। यसको लम्बाइ करिब 276 छ, करिब 275.85 मिटर यसको लम्बाइ छ। र यस सस्पेन्सन ब्रिजबाट यो उत्तरतर्फ पनि भीमकाय पहाडहरू जो देख्न सकिन्छ। र यसको यो पुलको दक्षिण साइडमा सुपा देउराली मन्दिर अवस्थित छ। यो सन्धिखर्क नगरपालिकादेखि नजिकै रहेको छ यो सुपा देउराली मन्दिर। र अलि माथिल्लोपट्टि नर्तनाञ्चल पर्वत पनि यसको काखैमा सुपा देउराली मन्दिर अवस्थित छ। र यस ठाउँमा यस सुपा देउराली आसपासमा विभिन्न व्यवसायहरू चलाएर बस्ने व्यापारीहरू पनि यति बेला राम्रो उपस्थित रहेको छ। यसमा आजापूजा, फुल प्रसादका सामग्रीहरू पनि व्यापक बिक्री हुने गर्दछ। माथिल्लोपट्टि हामी सस्पेन्सन ब्रिज यानि कि झोलङ्गे पुल पनि देख्न सक्छौँ। यो चाहिँ अलि उच्च भागमा बनाइएको छ, जसले गर्दा सुपा देउरालीको मनमोहक दृश्य हेर्न सकिन्छ। र यो एउटा प्राकृतिक छटाले भरिएको दृश्य यस सस्पेन्सन ब्रिजबाट देख्न सकिन्छ। हामी यति बेला सस्पेन्सन ब्रिजनिर बसिरहेका छौँ। यसको चाहिँ एउटा यतापट्टि साना साना बुट्यानहरू छन् र साना साना बुट्यानहरू पारिपट्टि एउटा भीमकाय पहाड छ र त्यो पहाडको माथि लेखमा जानको लागि त्यहाँ चाहिँ अलिकति फलामका खुड्किलाहरू बनाइदिँदैछ। त्यो चाहिँ माथि पहाडसम्म अवलोकन गर्ने दर्शनार्थीहरूलाई राम्रो होस् भनेर। र म दिपेन्द्र पौडेल यति बेला तपाईँहरूलाई यसको दृश्य अवलोकन गर्नलाई लागि परेको छु। यो चाहिँ अर्घाखाँची जिल्लाको ऐतिहासिक पर्यटकीय धार्मिक स्थल सुपा देउराली मन्दिर एकपल्ट तपाईँहरू घुम्नै पर्ने मन्दिरको रूपमा।